दृष्टिविहीनको कुरा त एक ठाउँमा छँदैछ, नानीको अरू पनि समस्या छ होइन? अब उपचारको पद्धतिको हिसाबले के भन्नुभएको छ?
यस्तो छ सर, नानीको अर्को समस्या हामीले नानी जस्ता अरू यस्ता केसहरू भएका नि नानीभन्दा अझ जटिल केस भएका नानीहरू पनि हामीले हेरेका छौँ होइन। नानीको केस त्यसैले हाम्रो लागि चाहिँ हजुरहरूलाई अब नौलो लागे तापनि हाम्रो लागि यो अलि सामान्य। उसले जब हामीसँग ऊ अन्तर्क्रिया गर्न पाउँछ नि उसले त्यो काम गर्दैन र जब ऊ खाली हुन्छ उसले पहिला रोएर प्रतिकार गर्न खोज्छ अथवा कहीँ जाउँ होइन केही गरौँ, उसलाई मन लागेको हुनसक्छ नि त। पहिलो चरणमा बच्चा रुन्छ र त्यसपछि भएन भने केही सिप लागेन र उसको कुरा कसैले सुनेन भने अनि उसले कपडा चाहिँ एकचोटि हिजो गाडीमा आउँदा आउँदै टोकौँला जस्तो गरेको थियो, तर उसले त्यस्तो कुनै पनि एक्टिभिटी जुन हामीले भिडियोमा देखेका थियौँ नि हिजो हामीसँग 24 घन्टाको अवधिमा नगरिसकेपछि हामी चाहिँ हाम्रो निष्कर्षमा अझ बढी पक्का भयौँ कि नानी अन्तर्क्रिया गर्न नपाएर सामाजिक रूपमा होइन पुनर्स्थापित नभएर नै उसले यो कुरा गरेको
धेरैभन्दा धेरै चाहिँ एक्लोपनको महसुस भयो।
महसुस।
थेरापी देखिहाल्नुभयो, के भन्छ त्यो मेडिटेसन क्लास त हामीले देख्यौँ अघि। हर पल हर किसिमको बच्चाहरूलाई हुने ओभरअल प्रोग्रेसको लागि चाहिने वातावरण यहाँ छ। त्यसैले यसमा चाहिँ म चाहिँ ढुक्क छु त्यो किसिमको छ।
अनि सर सप्रेसन पनि हो होइन, एउटा आमाले छोडेर गएको उसले कति छिटो हामीलाई म्यामलाई ठुलो मम्मी भन्यो, मलाई आन्टी भन्यो, यहाँ अब उसले मामु भन्दैछ अर्को म्यामलाई होइन। भनेपछि ऊ क्लोज हुँदाखेरि ऊ चाहिँ हजुरबुवालाई छोडेर हाम्रो काखमा आउने, हामीलाई खोज्दै आउने, हिजो राति हामीसँग बस्दा कोठामा आउने होइन। यति छिटो हेलमेल भयो कि हामी पनि नानीलाई देखेर एकदमै झनै बढी आत्मीय भयौँ कि।
दर्शकहरू, केही हप्ता अघि मात्रै हामी लमजुङ जिल्ला दोर्दी गाउँपालिका वडा नम्बर 2 की आफ्नै हातका औँलाहरू आफैले खाएकी र हातले आँखा समेत घोचेर नदेख्ने भएकी 5 वर्षकी सोनालिका रामधाम नानीको निकै कारुणिक भिडियो तपाईहरूमाझमा प्रस्तुत गरेका थियौँ। नानीलाई खासमा के भएको हो भन्ने समेत खुल्न नसकेको अवस्थामा धेरै शुभचिन्तकहरूको चाहना बमोजिम नानीलाई उपचारको लागि काठमाडौँ ल्याएका छौँ। विभिन्न हस्पिटल र हस्पिटलसँग सम्बन्धित शुभचिन्तकहरूले हामीलाई फोन सम्पर्क गरी उपचारको लागि सघाउने बाचा पनि दिनुभएको थियो। यद्यपि बीपी कोइराला फाउन्डेसन अन्तर्गत सञ्चालित चियर्स हस्पिटलको पुनर्स्थापना केन्द्रमा सम्पूर्ण उपचार खर्च निशुल्क गर्ने गरी भर्ना गरिएको छ। नानीलाई लोकल गार्जेनको रूपमा जिम्मेवारी लिँदै सामाजिक अभियन्ता तथा आफैमा दृष्टिविहीन आसमा अर्यालले उपचार पश्चात नानीको शैक्षिक जिम्मेवारी पनि लिनुभएको छ।
म त अरू कुरो त केही भन्न जान्दिनँ कुरो भन्दा नि अब हजुरले वहाँसम्म यतिसम्म हजुरले ल्याइदिनु भयो। अब तपाईँले भिडियो गरेर अब सबै दर्शकहरूले हेरे र आफ्नो मन ज्ञान हुनेहरूले यसलाई सहयोग दिइरहेका छन् र आउँदै पनि छ भन्ने कुरा मैले सुनिरहेको छु।
आफ्नो आमाले आफूलाई हुर्काउन गरेको जुन सङ्घर्ष त्यो हुँदाखेरि आज म नानीको आमा बन्न पाएको छु, खुसी लागेको छ लोकल गार्जेन भएर साइन गर्दाखेरि।
म धेरै खुसी छु। त्यसमा अब उसको उपचार पनि हुने भयो, उसले पढ्न पनि पाउने भयो र उसको भविष्य राम्रो भयो, सबैको माया ममता पायो उसले।
नमस्कार दर्शकहरू, सप्तरङ्गी संसारमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। आज म अलिकति फरक ठाउँमा छु, तर विषय भने पुरानै रहेको छ। लमजुङ दोर्दी गाउँपालिका वडा नम्बर 2 की 5 वर्षीय सोनालिका रामधाम नानीको केही समय अगाडि निकै दर्दनाक भिडियो तपाईँहरू माझमा सार्वजनिक गरेका थियौँ र पछिल्लो समयमा धेरै दर्शकहरूले नानीको उपचारको लागि भनेर निकै चासो पनि देखाउनु भएको छ र केही दर्शकहरूले साथ सहयोग साथ आफ्नो तर्फबाट आर्थिक रकम पनि हामीलाई पठाउनु भएको छ। र अहिले हामी नानीको उपचारको सिलसिलामा अहिले भक्तपुरको मनोहरा नेर बीपी कोइराला फाउन्डेसनमा आएका छौँ र हामी यहाँसम्म कसरी आयौँ, विशेष गरेर मलाई पहिलोपटक सम्पर्क गर्नुभएको थियो सामाजिक अभियन्ता हुनुहुन्छ आसमा अर्यालजी, उहाँलाई पनि म केही समयपछि स्वागत गर्नेछु। त्यसो त विभिन्न हस्पिटलबाट नानीलाई हाम्रो हस्पिटलसम्म लिनु होला, त्यसपछि उपचार गरौँला, के छ पहिलो चरणमा चाहिँ स्वास्थ्य परीक्षण गरौँ, त्यसपछि चाहिँ उपचार पद्धतिमा लैजाउँला भनेर धेरै शुभचिन्तकहरूले फोन पनि गर्नुभएको थियो। यद्यपि अलि धेरै कुराहरू हेर्दा अहिले भने हामी बीपी कोइराला फाउन्डेसनमा आएका छौँ र हामी किन यहाँ आयौँ, अब यहाँ के हुँदैछ भन्ने कुराहरू तपाईँहरूलाई अवश्य पनि जानकारी गराउनेछौँ। अहिले मसँग हुनुहुन्छ डाक्टर मालिका परसाई, कार्यकारी निर्देशक हुनुहुन्छ नेपाल दृष्टिविहीन कल्याण सङ्घको। हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार।
नानीको विषयले हामीलाई जोड्यो, खुसी पनि लाग्यो, हजुरसँग भेटाउन पाइयो होइन। नानीलाई यहाँसम्म लिइ पनि सकेका छौँ, थोरै यो विषयमा अब कुराकानी जोडौँ र हजुरले बताइदिनु होला।
मैले थाहा पाएसम्म जब मैले भाइकै भिडियोबाट चाहिँ यो कुराहरूमा चाहिँ पुगेँ, त्यस पछाडि मलाई चाहिँ यो बीपी कोइराला फाउन्डेसन यो चियर्स हस्पिटलको नामले छ र यसमा चाहिँ मैले पहिलादेखि पनि कन्ट्याक्टमा छु र यो हस्पिटल भनेकै एउटा आँखाहरूको उसको लागि मेन फोकस गरेर बनाइएको थियो र अहिले चाहिँ आँखा कान नाक घाँटीको उसमा चाहिँ विशेष बच्चाहरूलाई चाहिँ 8 वर्ष मुनिको बच्चाहरूलाई समस्या भयो भने त्यो किसिमको समस्या, नाक कान घाँटीको समस्या भयो, आँखाको समस्या भयो भने फ्री चेकअप प्लस 6 महिनासम्म राखेर यहाँ रिह्याब एउटा विभिन्न किसिमको प्रारम्भिक शिक्षा दिएर स्कुलको लागि चाहिँ तयारी गरिन्छ। यो चाहिँ सबै बस्न खानदेखि लिएर सबै ट्रिटमेन्टको कुराहरू निःशुल्क हुन्छ। यो मलाई ज्ञानमा भएको हुनाले यो मैले केस हेर्ने बित्तिकै तत्काल मैले माधव अर्याल सरलाई चाहिँ सम्झेँ। अनि त्यसपछि मैले आसमा बहिनीले मलाई भन्ने बित्तिकै के गरौँ म्याम, यस्तो केस आयो भनेपछि ल यहाँ एकचोटि म सम्पर्क गर्छु, उपाय छ नानी भनेर मैले भनेको हुनाले मैले यहाँ कन्टिन्यू फलोअपमा गरेर माधव अर्याल सरलाई सम्पर्क गरेँ। उहाँले इमिडिएटली चाहिँ ल्याउनुहोस् भन्नुभयो, किनकि माधव अर्याल सर नेपाल दृष्टिविहीन कल्याण सङ्घको पूर्व अध्यक्ष हुनुहुन्छ।
ए हजुर हजुर, जो त्यो कारणले पनि छिटै
छिट्टै यसको चाहिँ सुनवाई भयो। तपाईँहरूले चाहिँ ल्याएको कुरा ल्याउनुहोस्, म बस्छु, कुनै पनि बेला बोलाउँदाखेरि उहाँले म आइहाल्छु भन्नुहुने, त्यस्तो भएर उहाँले सिधै एक्सेप्ट गरिदिनु भएकोले हो र यो कुराहरू यस्तै नै हो।
त्यसै गरी सामाजिक अभियन्ता हुनुहुन्छ आसमा अर्याल। उहाँले मलाई पहिलोचोटि फोन गर्नुभएको थियो र हजुरहरूको जे सल्लाह भयो त्यो जानकारी पनि गराउनु भएको थियो। आसमा जी आफैमा दृष्टिविहीन पनि हुनुहुन्छ, स्वागत गर्छु।
हस् सर, नमस्ते, धन्यवाद।
यो भिडियो चाहिँ हजुरले आफै पहिलोपटक हेर्नुभयो,
मलाई हाम्रो लेखक मनिषा गौचनले पहिलोपटक फेसबुकमा भिडियो सेयर गर्नुभयो र त्यसपछि मैले त्यो भिडियो हेरेँ सर।
कस्तो लाग्यो पहिला?
होइन, म त त्यो भिडियो आधा हेर्दा हेर्दै नै एकदमै भावुक भएँ होइन। म आफू नदेख्ने भएको भएर म त्यहाँभित्र छिरेँ, मैले नानीलाई आफूभित्र पाएँ। म आफू लेख्ने मान्छे पनि म त्यतिखेर त्यस्ता कथाहरू लेख्थेँ जहाँ मैले चाहिँ होइन बच्चालाई एडप्ट गरेको म सम्झिन्थेँ, मैले बच्चालाई लिएको, हुर्काएको अथवा पढाएको म त्यो आफू कल्पना गर्थेँ र नै लेख्थेँ। योभन्दा अगाडि पनि म सानो कुरामा पनि मेरो मम्मीले मलाई पहिल्यैदेखि अब त यसलाई पनि सहयोग गर, यसलाई पनि सहयोग गर भन्दा यस्ता धेरै भिडियोहरू देखाइरहनुहुन्थ्यो, तर कति सक्छु म त्यो सहयोगको लागि कुद्थेँ। म एकदमै भावुक भएँ र मैले सम्पर्क गरेँ, तर मैले सम्भावनाहरू पनि देखेँ, म भावनामा मात्रै बहकिनँ। त्यसैले नै नानी आज यहाँ छे, म खुसी छु।
एउटा कल्पनामा त्यस्ता कथाहरू लेख्ने मान्छे आज रियलमै
म आमा बनेको फिल मैले गरेको छु, किनकि मैले भोलि यहाँ यो पुनर्स्थापना केन्द्रबाट जब नानी चाहिँ ठिक हुन्छ त्यसपछि माधव अर्याल सर जसले मलाई सानो बच्चा बेलादेखि चिन्नुहुन्छ, मेरो मम्मीलाई उहाँले पनि म दृष्टिविहीन भएको थाहा पाएपछि ब्रेल लिपि सिक्नुभयो र अहिले उहाँ पनि यस्तै दृष्टिविहीनहरू व्यक्तिहरूकै लागि हाम्रो स्रोत कक्षा हुन्छ जुन त्यो स्रोत कक्षाको स्रोत शिक्षक हुनुहुन्छ नमुना मचिन्द्र विद्यालयमा। मैले त्यहीँ पढेँ र माधव सरसँगको मेरो सानैदेखिको चिनजान अनि आफ्नै परिवारमा आफ्नो आमाले आफूलाई हुर्काउन गरेको जुन सङ्घर्ष त्यो हुँदाखेरि आज म नानीको आमा बन्न पाएको छु, खुसी लागेको छ लोकल गार्जेन भएर साइन गर्दाखेरि।
अब दृष्टिविहीनको कुरा त एक ठाउँमा छँदैछ, नानीको अरू पनि समस्या छ होइन? अब उपचारको पद्धतिको हिसाबले के भन्नुभएको छ?
यस्तो छ सर, नानीको अर्को समस्या हामीले नानी जस्ता अरू यस्ता केसहरू भएका नि नानीभन्दा अझ जटिल केस भएका नानीहरू पनि हामीले हेरेका छौँ होइन। नानीको केस त्यसैले हाम्रो लागि चाहिँ हजुरहरूलाई अब नौलो लागे तापनि हाम्रो लागि यो अलि सामान्य, मैले त्यो हिसाबले होइन कि अझ त्यो जटिलताहरूको बिचमा त्यति नौलो केस होइन। किनभने जब उसले 6 महिनापछि हामी सबैले, मल्लिका म्याम, माधव सर, हामी सबै जतिले हामीले त्यो भिडियो हेऱ्यौँ, हामी सबैले एउटा के निकाल्यौँ भने हुन त उपचार अझ हुँदैछ, बाँकी छ होइन। रिहाबको उपचार पद्धति चाहिँ हामी सुरुमा आयौँ, यहाँ लाइन बस्यौँ र नानीको पहिला हामीले आँखा चेकअप गरायौँ। आँखा चेकिङमा चाहिँ उहाँहरूले मलाई रिपोर्ट दिएर भिडियो एक्सरेको रिपोर्टहरू आइसकेपछि के भन्नुभएको छ भने तिलगङ्गा एकचोटि जानुहोस् होइन, तिलगङ्गा मैले पनि सानैदेखि तिलगङ्गामै आँखा देखाएको, मलाई डाक्टर सन्दुक रोहितले पनि हेर्नु भएको थियो, त्यहाँ जानुहोस् एकचोटि यो ट्रान्सप्लान्ट हुन सक्यो होइन, कर्नियल ट्रान्सप्लान्ट हुन सक्यो भने नानीको आँखा ठिक हुन सक्छ, यदि त्यो ट्रान्सप्लान्ट भएन भने आँखा ठिक हुँदैन भन्नुभयो। आँखाको केस त त्यहाँबाट भइ नै हाल्यो। अरू
त्यहाँ आज जाने कुरो हुँदैछ,
त्यहाँ म तिलगङ्गा जान्छु, मसँगै रिपोर्ट छ होइन, त्यो म जान्छु। अनि त्यो रिपोर्ट आइसकेपछि आँखा त्यो तिलगङ्गा भनेको हजुरलाई थाहा छ, इन्डियाबाट पनि मान्छेहरू उपचारको लागि तिलगङ्गा नै आउनुहुन्छ र त्यो नै हाम्रो लागि एउटा गरिमामय अस्पताल पनि हो, हामी त्यहाँ जान्छौँ र त्यहाँबाट उसको आँखा त एउटा समस्या छ होइन, त्यो भयो। अर्को कुरा हजुरले जुन हात खुट्टामा उसका घाउहरू देख्नु भएको छ नि, त्यो चाहिँ हामीले हिजो मालिका म्याम र मैले उसलाई एक रात राख्यौँ। मैले त्यो राख्दाखेरि उसले जब हामीसँग ऊ अन्तर्क्रिया गर्न पाउँछ नि, उसले त्यो काम गर्दैन र जब ऊ खाली हुन्छ उसले पहिला रोएर प्रतिकार गर्न खोज्छ अथवा कहीँ जाउँ होइन केही गरौँ, उसलाई मन लागेको हुनसक्छ नि त। पहिलो चरणमा बच्चा रुन्छ र त्यसपछि भएन भने केही सिप लागेन र उसको कुरा कसैले सुनेन भने अनि उसले कपडा चाहिँ एकचोटि हिजो गाडीमा आउँदा आउँदै टोकौँला जस्तो गरेको थियो, तर उसले त्यस्तो कुनै पनि एक्टिभिटी जुन हामीले भिडियोमा देखेका थियौँ नि, हिजो हामीसँग 24 घन्टाको अवधिमा नगरिसकेपछि हामी चाहिँ हाम्रो निष्कर्षमा अझ बढी पक्का भयौँ कि नानी अन्तर्क्रिया गर्न नपाएर सामाजिक रूपमा होइन पुनर्स्थापित नभएर नै उसले यो कुरा गरेको
धेरैभन्दा धेरै चाहिँ एक्लोपनको महसुस भयो।
महसुस। हजुर, र एउटा बच्चाले 6 महिनाको बच्चाले 5 वर्षसम्म आइपुग्दा उसले जे जे कुराहरू गर्नुपर्छ नि, जे जे कुराहरू सिक्नुपर्छ नि, त्यो त नानीले आँखा देखेन भन्दै, कहिले घाउ भयो भन्दै होइन, विभिन्न कारणले गर्दा उसको परिवारले त त्यो गर्न सक्नु भएको छैन नि त, एउटा बच्चाले जे गर्नुपर्छ र त्यो कुरा गर्नको लागि चाहिँ हामीले उपयुक्त देखेको, किनकि अस्तिसम्म हामीले नानीको आर्थिक समस्याका कुराहरू उठाइरहेका थियौँ, मुद्दाहरू उठाइरहेका थियौँ। यहाँ त 8 वर्षभन्दा कमको बच्चालाई निःशुल्क उपचार हुन्छ नि त, र त्यो पनि पुनर्स्थापना यहाँ हरेक कुरा भयो। अरू अस्पतालमा पनि आँखा अस्पताल थुप्रै ठाउँमा छन् नेपालमा, तर यहाँ पुनर्स्थापना केन्द्र, आवाससहितको व्यवस्था, नानीलाई 24 घन्टा काखमा राख्ने मायालु नानीका आमा सरहका यहाँ कर्मचारी होइन, त्यो कुराहरूले गर्दा चाहिँ हामीले नानीलाई रिहाबमा ल्याएका हौँ र नानीको उपचार सक्सेस हुन्छ। आँखाको केसमा चाहिँ हामी डक्टरहरूसँग कन्सल्ट गर्दै जानेछौँ, इम्प्रुभ हुँदै जान पनि सक्छ, पुरै देख्न पनि सक्छ, अथवा दृष्टि नफर्किने पनि, किनकि उसको नानीमा फुलो परेको भनेर भिडियो एक्सरेमा होइन डक्टरहरूले त्यो भनिसक्नु भएको छ। अब त्यो कस्तो हो, हामीले त्यो ट्रान्सप्लान्ट एउटा मात्रै उसको अप्सन छ, त्यो हेर्न बाँकी छ।
डाक्टर मालिका,
हजुर, यही नै हो नानीले भनेकै कुरा हो। र अब उसलाई चाहिँ यो अब जुन फिजिकल घाउहरू छ त्यसलाई अब यहाँ बस्दैखेरि उहाँहरूले जस्तो कुन ठाउँमा लाँदाखेरि यो घाउको उपचार हुन्छ उहाँहरूले आफै गर्नुहुन्छ। जस्तो यहाँ आँखाको मात्रै रिहाब होइन, सबै ओभरअल रिहाब हो। जस्तो साइको सोसियल काउन्सिलर भनेर अघि एकजना बहिनी भेट्यौँ हामीले होइन, उहाँले पनि भन्नुभयो, थेरापी देखिहाल्नुभयो, के भन्छ त्यो मेडिटेसन क्लास त हामीले देख्यौँ अघि। हर पल हर किसिमको बच्चाहरूलाई हुने ओभरअल प्रोग्रेसको लागि चाहिने वातावरण यहाँ छ। त्यसैले यसमा चाहिँ म चाहिँ ढुक्क छु।
समयको हिसाबले के कति लाग्ला अहिले चाहिँ नानीको अवस्था देख्दा र तपाईँहरूले गरिरहेको जुन काम छ, अरू पनि नानीहरूलाई गरिरहनु भएको छ त्यो देख्दाखेरि?
यस्तो यहाँको यो कोर्सै 6 महिनाको, 6 महिनासम्ममा सबै गरेर स्कुलको लागि फिट गराउने अथवा जे जे सम्भव हुन्छ त्यो त्यसमा चाहिँ एउटा निकास हुन्छ यहाँ हस्पिटलबाट। त्यही भएर 6 महिना चाहिँ हामीले पर्खिनुपर्छ।
अब एउटा लोकल गार्जेन भएर पनि हजुर हस्ताक्षर पनि गरिसक्नु भएको छ होइन, अब 6 महिना पछिको विषयमा कुरा गरौँ अब नानीको।
हुन्छ सर, 6 महिना जुन मैले हस्ताक्षर गरेँ होइन, वास्तवमा म साँच्चै नै गर्छु भनेर नै मैले आँट, किनकि 6 महिनापछि माधव सरले मलाई फोन गर्नुहुन्छ, ल नानी अब नानी ठिक भए होइन, तिमीले अब उसलाई चाहिँ ऊ दृष्टिविहीन भयो भने समावेशी शिक्षाको जुन विद्यालय छ नि होइन काठमाडौँमा, त्यो विद्यालयहरूमा लगेर तिमीले भर्ना गर। अब ऊ दृष्टिविहीन यदि उसको आँखा बन्यो भने त ऊ सामान्य विद्यालयमै गइहाल्छ होइन, त्यो त अब तिलगङ्गाको आजको रिपोर्टले मलाई भन्छ नै। तर अब त्यो आधारमा चाहिँ उसले जुन विद्यालयमा पढ्छ नि सर, ऊ देख्ने भयो भने सामान्यमा पढ्छ, नदेख्ने हुँदा समावेशी विद्यालयमा पढ्छ होइन, समावेशी विद्यालय र अरू भनौँ न सामान्य किसिमका अपाङ्गता भएका व्यक्तिहरू नभएका विद्यालय भनौँ, अब कतिमा छैन नि त अहिले पनि, त्यसमा पढ्छ। तर त्यो पढाइको जिम्मेवारीमा म आफै पनि व्यक्तिगत रूपमा त्यसको लागि तयार छु। म उसको लागि पढाइको खर्चहरू बेहोर्न, उसलाई विद्यालय भर्ना गर्न म पूर्ण रूपमा तयार भएर नै मैले यो आँट गरेको हुँ। र अर्को त्यो मलाई गाह्रो पर्यो भने उसलाई सहयोग गर्ने यहाँ स्पोन्सरहरू थुप्रै हुनुहुन्छ, दाताहरू थुप्रै हुनुहुन्छ। हामीले धेरै बच्चाहरू हजुरले नमुना मचिन्द्र त्यहाँ स्कुलमा आएर हेर्नुभयो भने त प्यारेन्ट्सहरू यस्तो हुनुहुन्छ कि दसैँ तिहारमासम्म होइन बच्चालाई लिन नआइदिने, होस्टेल वार्डेनलाई घर पठाउँदा हामीलाई समस्या परेर बच्चाहरूलाई चाहिँ हामीले अर्को संस्थामा लगेर बुझाउनु पर्ने सम्मको अभिभावकहरू हामीले देखेका छौँ। भने त्यति धेरै चुनौतीहरू त हामीले फेस गरेर ती बच्चाहरूलाई अहिले त सरकारी शिक्षा हजुरलाई थाहा छ, निःशुल्क शिक्षाहरूको अवधारणा छ होइन, अपाङ्गता भएका बच्चाहरूलाई पनि त्यसमा उनीहरू पनि पर्छन्, निःशुल्क शिक्षाको अवधारणा छ, सरकारी स्तरबाट पनि यो शिक्षा बलियो छ। त्यहाँमा त्योभन्दा अझ बलियो चाहिँ एउटा गार्जेन भएर मैले साइन गरिसकेपछि नानीको शिक्षाको जिम्मा म लिन तयार छु सर। ऊ शिक्षाको लागि जब तयार हुन्छ, जब माधव सरले मलाई यहाँबाट सम्पर्क गर्नुहुन्छ, त्यसपछि म उसको शिक्षा शैक्षिक जिम्मेवारी लिन तयार छु।
अब तपाईँले जुन कुरा गर्नुभयो भने यति मिठो त्यो भिडियो जसले हेर्नुभयो नि अगाडि, र अब हजुरहरूको कुरा जुन सुन्दै हुनुहुन्छ, नानीले त पुनर्जीवन पायो होइन त?
एकदम एकदम हो। मनैदेखि हामीले जस्तो नानीले भन्नुभयो म चाहिँ अब पढाइको लागि जिम्मा छु र कुनै पनि समयमा म्याम मलाई चाहिँ यस्तो आवश्यक पर्यो भने म तुरुन्त उपस्थित हुन्छु।
मैले चाहिँ मालिका म्याम मेरो एकदम मैले उपयुक्त देखेँ होइन, उहाँले त्यो बुझ्ने अनि फेरि उहाँ पनि आफू लिट्रेचरतिर झुकाव राख्ने साहित्यतिर, त्यो भएको भएर मैले उहाँलाई नै सम्पर्क गरेँ र उहाँ र मेरो कनेक्सनबाट यो काम भयो। म पनि यसमा ढुक्क छु र परेको सबै जिम्मा मैले अब दृष्टिविहीन सम्बन्धी सङ्घ संस्थाहरू चिनेको र उहाँहरूले पनि मलाई त्यही अनुसार माया गर्नुहुन्छ, माधव सरले पनि छोरीकै रूपमा माया गर्नुहुन्छ। त्यही भएको भएर नानीको लागि हामी शैक्षिक जिम्मा पनि हामी लिन्छौँ, उपचारको जिम्मा पनि हामी लिन्छौँ होइन। हामीलाई यो क्षेत्रमा थाहा छ किनकि हामी यो क्षेत्रमै काम गर्ने, यो क्षेत्रकै आफैलाई परेका मान्छेहरू हौँ नि त। त्यसैले नानीले आँखा पायो भने त हामी पनि खुसी हुन्छौँ। घाउ त उसको 100% ठिक हुन्छ किनकि उसको यो रोगै होइन, यो त हाम्रो निष्कर्षले हाम्रो बुद्धिले भ्याएसम्म उसले त यो अन्तर्क्रिया गर्न पाएको छैन, ऊ पुनर्स्थापित भएको छैन। 5 वर्षमा
यहीँनिर एउटा कुरा, जस्तो कि नानीको जुन हामीले भिडियो बनायौँ त्यसमा चाहिँ अधिकांश दर्शकहरू भनौँ न शुभचिन्तकहरूले कमेन्टमा भन्नुभएको छ कि यो कतै कुष्ठरोग हो कि, तर हजुरले जुन कुरो गर्नुभयो त्यो कुष्ठरोगको कुनै शङ्कै छैन होइन?
अरू पनि त लक्षण हुन्छ नि कुष्ठरोगका लक्षण, त्यो होइन, कुष्ठरोग होइन यो।
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन। नानी एकदम स्वास्थ्य छ। अब उसको त्यो एक्लोपनले गर्दा उसलाई चाहिँ त्यो के गरौँ के गरौँ अरू डाइभर्ट गर्न नसकेर उसले आफैलाई त्यो किसिमको छ।
अनि सर सप्रेसन पनि हो होइन, एउटा आमाले छोडेर गएको उसले कति छिटो हामीलाई म्यामलाई ठुलो मम्मी भन्यो, मलाई आन्टी भन्यो, यहाँ अब उसले मामु भन्दैछ अर्को म्यामलाई होइन। भनेपछि ऊ क्लोज हुँदाखेरि ऊ चाहिँ हजुरबुवालाई छोडेर हाम्रो काखमा आउने, हामीलाई खोज्दै आउने, हिजो राति हामीसँग बस्दा कोठामा आउने होइन। यति छिटो हेलमेल भयो कि हामी पनि नानीलाई देखेर एकदमै झनै बढी आत्मीय भयौँ कि।
एकदमै। अलिकति साहित्यको कुरा पनि गर्नुभयो, साहित्य पनि भावनाको कुरा होइन, नानीको केस पनि भावनाकै कुरा, कम्पेयर गर्नु न दुइटा के रहेछ?
प्र्याक्टिकल्ली आउँदा हामीले कथा लेखे जस्तो कति कुराहरू सहज भइदिँदैन, तर त्यो धैर्यता राख्नुपर्छ, व्यवहारिक रूपमा पनि त्यसलाई सहज बनाउने कुरा हो। तर भावना र संवेदना त समाजसेवाको पनि जग हो, यथार्थ एउटा मान्छे हुनुको पनि जग हो, साहित्यको पनि जग हो, यसमा त खासै फरक छैन।
हजुर, अब मैले एउटा कुरा सोध्नै पर्ने पनि हुन्छ र त्यसलाई एउटा निष्कर्षमा पुर्याउनु पनि छ। अब नानीलाई हजुरले एडप्ट गरिसक्नु भएको छ, अब नानीको विषयमा धेरै चिन्ता लिइरहनु पनि पर्दैन। यद्यपि हामीलाई नानीको उपचारको लागि भनेर सहयोग गर्ने सहयोगी मनहरू अझै पनि लामबद्दै हुनुहुन्छ, भन्नाले सहयोग गर्ने क्रम जारी नै छ। अब उहाँहरूलाई चाहिँ के भन्ने र सहयोगलाई अब रोक्ने? अब हजुरले जिम्मा लिइसक्नु भएको छ, आएको सहयोग त आइहाल्यो, अब फेरि सहयोगलाई अझै गरिरहनुहोस् भन्न पनि मलाई लाग्छ। हजुर तपाईँ के भन्न चाहनुहुन्छ?
भन्छु, हामीले सहयोग गऱ्यौँ, जो जो सहयोगी मनहरू हुनुहुन्छ उहाँहरूले आर्थिक कुरा, उहाँहरूले भिडियोमा एउटा कुरा पक्रिनु भयो, नानीको आर्थिक समस्या छ, नानीलाई आर्थिक उपचार चाहिएको छ। भावना भएका संवेदना भएका सबै सहयोगी मनहरूमा आभार। हजुरहरूलाई त्यो भिडियोले छुनु भनेको नै एउटा छलाङ हजुरहरूले अगाडि बढ्नुभयो। तर हामीले अस्पताल त धेरै थिए होलान् होइन, तर हामी खुद एउटा अपाङ्गता भएको मान्छे, म्याम जस्तो हामी अपाङ्गता क्षेत्रमा काम गर्ने मान्छेले जुन हजुरले भिडियो पुर्याउनु भयो हाम्रो पहुँचसम्म होइन, हामीलाई जानकारी गराउनु भयो, हजुरलाई पनि धन्यवाद। उपचार मात्र नानीको कुरा होइन, उपचार त हामीले निःशुल्क पाइहाल्यौँ, पुनर्स्थापनासहित गरिहाल्यौँ, हजुरको सहयोग सानो छैन होइन, भावनात्मक रूपमा जोडिनु भयो, त्यो रकम एउटा माध्यम बन्यो। त्यो रकम यदि हजुरहरूले नानीको लागि अब गरिसक्नुभयो, त्यो फिर्ता भन्ने कुरा सायद हजुरहरूले पनि त्यो माग्नुहुन्न होइन, लिनुहुन्न। जति रकम छ हजुरले चाहिँ यसले यति रकम दिनुभयो भनेर नाम सहित रकम पनि उद्घोष गर्दै होइन, मलाई हस्तान्तरण विश्वास लाग्छ भने गर्नुहोस्, म पुरै अपडेट गराउँछु त्यो रकम कहाँ मैले कसरी खर्च गरेँ नानीको लागि भनेर म जुनै पनि बेला मसँग सम्पर्कमा रहन सक्नुहुन्छ। तर होइन भने चाहिँ नानीको लागि नानीलाई 6 महिनादेखि छोडेर जाने बुवा आमा जो हुनुहुन्छ नि, उहाँले पनि नानीको अनुमति बिना त्यो रकम चलाउन नसक्ने गरी
जस्तो मलाई उसलाई त्यो पैसा चाहिँदैन, तर कोषमा त्यो कोष राखिदिएर उसको भविष्यको
हामीलाई चाहिँदैन, कोषमा राखिदिने, हजुरले हामीलाई हस्तान्तरण गरेर
नानी आफै जान्ने बुझ्ने भइसकेपछि उसले आफै निकाल्न सकियोस्,
सकोस्, त्यो गर्न सकिन्छ,
त्यही गर्नु।
फिक्स डिपोजिटमा राखिदिन सकियो।
त्यो गर्न सकिन्छ होइन।
एकदम
त्यो एउटा अप्सन। अनि होइन त्यो मिलेन भने
यसको लागि चाहिँ मैले अहिले के भन्न चाहेँ भन्दाखेरि यसको लागि चाहिँ यो सहयोग सङ्कलनको काम लगभग अहिले जारी पनि छ। अहिले नै हस्तान्तरण गर्ने, अहिले नै खाता खोल्ने भन्दा पनि केही समयपछि सम्भवतः 1-1.5 महिनापछि अब विदेशमा सबै अब जागिरे हुनुहुन्छ होइन, जागिरे हुनुहुन्छ, उहाँहरूको पनि अब ठ्याक्कै भनेको समयमा तलब आउँदैन, तलब आइसकेपछि पठाउने हुनुहुन्छ धेरै होइन।
आउँदै हुनुहुन्छ, आउँछ,
त्यो भइसकेपछि अब यो एउटा टाइम फिक्स गरेर अनि जम्मा गरिदिउँला।
त्यो उहाँहरूको सहयोगको लागि हामीले स्वीकारेको मात्रै हो होइन, हामी त तयारै छौँ नानीको लागि, तर उहाँहरूको सहयोग पनि सानो छैन, हामीलाई त्यो थप सहयोगी हुनसक्छ, हामी स्वीकार्छौँ।
धेरै धेरै
तत्काललाई चाहिँ अहिले तत्काललाई पैसा अब हामीले गर्ने ठाउँमा अहिले परेको छैन अहिले।
हामीलाई चाहिँदैन, हामीलाई आवश्यक छैन, किनकि
आवश्यक छैन। अब मैले बुवालाई पनि जोड्छु है त। हजुर यतै आउनु होला, नानीलाई लिएर आउनुहोस् है त। कहाँ आएछ नानी? काठमाडौँ हो? किन आएको रे?
हजुरले बोलाउनु भयो नि त काठमाडौँ आइज भनेर आएको भनिदिनु।
उपचार गर्नको लागि आएको हो? सन्चो हुनको लागि? अब सन्चो हुन्छ अरे नि त नानी होइन? हो नि है। ल खुसी छ नि होइन यहाँ आएर? खुसी छ नि? खुसी छ है। अनि हिजो बेलुकी आसमा दिदीले अनि त्यसपछि मालिका म्याडम भनेको ठुलो मम्मी, ठुलो मम्मीले अनि त्यसपछि आन्टीले के के भन्नुभयो नि? ठुलो मम्मीले र आन्टीले के के भन्नुभयो? के खाना दिनुभयो नि?
दिनुभयो।
ए दुध केरा खाएको हो? हो र। माया गर्नुभयो उहाँहरूले? माया गर्नुभयो? हो, ल ठिकै छ। अनि बुवासँगै कुरा गर्न चाहन्छु। अहिले त पछिल्लो समयमा धेरै कलहरू पनि आएका छन्, हजुरको नम्बर पनि राखेका थियौँ हामीले होइन। के भन्नुहुन्छ शुभचिन्तकले? यहाँबाट सुरु गरौँ है त थोरै कुरा।
म त अरू कुरो त केही भन्न जान्दिनँ कुरो भन्दा नि अब हजुरले उहाँसम्म यतिसम्म हजुरले ल्याइदिनु भयो। अब तपाईँले भिडियो गरेर अब सबै दर्शकहरूले हेरे र आफ्नो मन ज्ञान हुनेहरूले यसलाई सहयोग दिइरहेका छन् र आउँदै पनि छ भन्ने कुरा मैले सुनिरहेको छु। र अब उसैलाई म त्यसपछि अब जो हाम्रो आसमा दिदीले पनि थाहा पाउनु भएछ र हेर्नुभयो र त्यो उहाँको दिल दुखेर उहाँले बोलाउनु भयो। अनि उसलाई उपचारको लागि हामी यहीँ गराउँछौँ, लिएर आउनुहोस्, उसको पढाइ पनि हुन्छ, उपचार पनि हुन्छ, अनि रिसमजीसँग नि हामी सल्लाह गरिसकेका छौँ भनेर उहाँ आसमाजीले भन्नुभयो र म हिजो लिएर आएँ।
हजुर, अब हजुरलाई पक्कै पनि यो कुरा त राम्रो लागेको छ भने अनौपचारिक रूपमा पनि कुरा गर्दाखेरि खुसी नै हुनुहुन्छ।
हजुर म खुसी छु। अब
यसमा चाहिँ हामीसँग कति पैसा जम्मा भएको छ होइन, अनि त्यो पैसाले उपचार गराउन जाँदाखेरि त्यहीँ खर्च हुन्छ, त्यसपछि चेकअप गर्नु हो न, यो यो समस्या छ भन्दाखेरि ल होइन अब फाइनल्ली उपचार गरौँ है भनेर उपचारतिर लाग्दाखेरि फेरि खर्चको आवश्यकता छ। तर अब जो जति सहयोग गर्नुभएको छ त्यो पैसा नानीकै नाममा सुरक्षित रहने भयो र नानीको निःशुल्क उपचार हुने भयो र नानीले निःशुल्कै पढ्ने अब वातावरण पनि सिर्जना भयो।
हजुर हजुर
भनिसकेपछि यो त ढुङ्गा खोज्दा देउता मिलेको भन्छन् नि, यहाँ त ढुङ्गा नखोज्दै देउता भेटियो होइन।
हजुर हो, म धेरै खुसी छु त्यसमा। अब उसको उपचार पनि हुने भयो, उसले पढ्न पनि पाउने भयो र उसको भविष्य राम्रो भयो, सबैको माया ममता पायो उसले। दुई चार दिन तपाईँ नि यहीँ बस्न मिल्छ, बस्न पाउनुहुन्छ। बच्चा यहाँ झ्यामिसकेपछि घुलमेल भइसकेपछि तपाईँ जाँदामा हुन्छ भनेर यहाँका अब गुरुहरूले भनिराख्नु भएको होइन। त्यो म बस्ने विचारमै छु एक दुई दिन र नानी यहाँ सबै बच्चाहरूसँग घुलमिल भएपछि म छोडेर जान्छु। र दसैँ तिहारमा पनि तपाईँहरूले घर लान पाउनुहुन्छ सक्नुहुन्छ भन्दाखेरि म झनै खुसी भएँ। हेर्नुहोस् अनि के अरे होइन
नानीलाई चाहिँ अहिले होस्टेलमा राखेको छु भनेर सम्झाउनु न होइन, त्यो अब फिलिङ्स त हो होइन।
हजुर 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 अनि हजुर हजुर त्यसरी अब पढेर यही स्कुलमै अब हामीले गाउँमै स्कुलमा हाले जस्तो अब होस्टेलमा राखे जस्तै भयो। अब दसैँ तिहारमा चाडबाडमा आफ्नो घरमा लान पाएपछि सब परिवारले उसलाई देख्न नि पाइयो होइन। अब उसको भविष्य नि खुसी उज्यालो हुने भयो। त्यसमा म धेरै धेरै खुसी छु हजुर। तपाईँले गर्दाखेरि म यहाँसम्म अब ऊ आइपुगेँ, यहाँसम्म ल्याइदिनु भयो।
माध्यम जस अपजस लिने कुरै होइन, होइन। अब जसरी पनि नानी चाहिँ राम्रो हुनुपर्छ, राम्रो अब जुन अब केही पनि नभइदिएको भए नर्मल्ली आमा बाबाले नै हेर्नुहुन्थ्यो होला, हामी कसैलाई चासै हुन्थेन। अहिले आमा बाबाले नै हेर्नु भएन, अब समस्या झन् पछि झन् थपिँदै पनि गयो। कसै न कसैले त हेर्नु आवश्यकै थियो। त्यसमा आसमाजीले होइन, त्यसै गरी मालिका म्याडमले यो जुन एकदमै ठुलो सोच, फराकिलो सोच, एकदम ठुलो मन गरेर आफ्नो तरिकाले अब हामी गर्छौँ भन्ने तरिकाले यहाँ लिनुभएको छ र तपाईँ आफै पनि खुसी हुनुहुन्छ, हामी एकदमै खुसी छौँ। यसमा मलाई जस दिइरहनु पर्दैन, हाम्रो त्यो कर्म हो। पछिल्लो समयमा धेरै नेपालीहरू हुनुहुन्छ जसको मन फराकिलो हुँदै गइरहेको छ है।
राम्रो छ एकदम। धेरै ठाउँ मैले पनि अब यो क्षेत्रमा काम गर्छु होइन, अब त्यो सक्ने नसक्ने भन्दा पनि सक्ने केलाई भन्ने, जसको मन फराकिलो छ, जसको मन सकारात्मक प्रक्रियातिर छ, सोचतिर छ, त्यो नै हो सक्ने। जस्तो धेरै सम्पत्ति हुनेले मात्रै सक्छ भन्ने कुरा होइन, मन ठुलो भयो भने उसले जसरी पनि म्यानेज गर्छ। मेरो विचारमा चाहिँ यही नै हो। र अहिले यो धेरै विस्तृत रूपमा यो कुराहरू भइरहेछ समाजमा, मान्छेहरूमा सोच परिवर्तन, नसक्नेलाई गर्ने, अनि यस्तो खालको प्रकृतिको लाई चाहिँ हामीले जस्तो अधिकारको कुरा पनि हुन्छ, उनीहरूले गर्ने पाउने अधिकार हो भन्नेतिर लागेको पनि, अब बिचरा यस्तो रहेछ भन्नेतिर होइन, उसले उसको यो अधिकार हो, जन्मसिद्ध अधिकार हो, यो हामीले सहयोग गरे बापत उसले गर्न सक्छ भनेपछि धेरै मान्छेहरूको मन परिवर्तन भएको छ अहिले। मैले पाएको पनि यही नै हो।
दर्शकहरू, हामीले यही भिडियोमा अहिलेसम्म नानीको उपचारको लागि भनेर पठाउनु भएको जो सहयोगी मनकारी नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हजुरको नाम र सहयोग रकम। दर्शकहरू, हामीले हालसम्म सोनालिका नानीको लागि उपचार खर्च भनेर पठाउनु भएको यो सहयोग रकम तपाईँहरू माझमा प्रस्तुत गर्न गइरहेका छौँ। गीता कार्की हुनुहुन्छ पोखरा 10बाट 1500 रुपियाँ हामीलाई पठाउनु भएको छ। त्यसै गरी श्रीमान श्री सेनेहाङ र श्रीमती हरिमाया सेनेहाङ धरान 15 उहाँको घर छ र हाल युकेमा बस्नुहुन्छ, उहाँहरूले 11,000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी नरेश थापाले छोरी सुमिना थापाको नाममा 8,000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी सविता थापा र नकुल थापाले अस्ट्रेलियाबाट 10,000 रुपियाँ पठाउनु भएको छ भने उहाँको दिदी शर्मिला थापाले 1,000 रुपियाँ थप्नु भएको छ त्यसमै। त्यसै गरी देवी माया गुरुङ हुनुहुन्छ भैरवाबाट 5,000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी सूची लामा हुनुहुन्छ युएसमा बस्नुहुन्छ, उहाँले 10,000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी रमेशमान श्रेष्ठ हुनुहुन्छ काठमाडौँ लाजिमपाटबाट 10,000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी झपटे दमाई हुनुहुन्छ मोदी गाउँपालिका पर्वत, हाल साउदी अरबमा हुनुहुन्छ, उहाँले 5,000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी टिकालक्ष्मी राई दिदीको संयोजकत्वमा सीता राई, शान्ति थापा, कल्पना राई, सुनिता लिम्बू लगायत मिलेर जम्मा रकम पठाउनु भएको 36,000 छ। त्यसै गरी नाम नबताउने शर्तमा कतारबाट 10,000 रुपियाँ नानीको लागि आएको छ भने धेरै ठाउँमा नानीको उपचारको लागि भनेर अभियान नै सञ्चालन गरिएको छ र त्यो रकम आउन अझै पनि बाँकी रहेको छ र हामी यो रकमलाई खातामा व्यवस्थित गर्ने बेलामा फेरि पनि तपाईँहरूलाई जानकारी गराउनेछौँ। केही भन्न चाहनुहुन्छ अन्तिममा आसमाजी?
म अन्तिममा केही पनि, म वास्तवमा खासै शब्द मसँग छैन। म धेरै ठाउँमा कहिलेकाहीँ ठ्याक्क शब्दहरूमा बोल्दाखेरि कहिलेकाहीँ हच्किन पनि सक्छु। मैले धेरै कार्यक्रमहरूमा कहिलेकाहीँ गाली पनि खाने गरेको छु। तर सबैभन्दा खुसीको क्षण चाहिँ मैले अघि पनि भने, मैले कथामा लेख्ने गरेको, मैले विपना भन्ने ठ्याक्कै एउटा यस्तै कथा लेखेको थिएँ होइन। मैले जुन सामाजिक रूपमा जुन बच्चाहरू देख्दा म बच्चाहरूसँग जसरी रमाउँथेँ, जसरी म काखमा लिन्थेँ, जसरी म उनीहरूलाई चुम्बन गर्थेँ, आज आफू जस्तै एउटा समस्या भएको होइन, जसको नानीको दृष्टि अझै अब त्यो स्योर छैन, उसको उपचार हुन पनि सक्छ नहुन पनि सक्छ, तर त्यो नानीलाई स्वीकारेर उसले मलाई भोलि ठिक हुँदा दिदी भन्दा, ऊ ठुलो हुँदाखेरि दिदी हजुरले मलाई सानोमा ल्याउनु भएको हो भन्दा जुन मैले सन्तुष्टि प्राप्त गर्छु नि, मलाई चाहिँ संसारको सबै जितहरू सबै खुसीहरू मेरो पोल्टामा परेको जस्तो फिलिङ भएको छ। यस्ता धेरै अपाङ्गता क्षेत्रमा काम गर्नु बहुत गाह्रो छ। गाह्रो यस अर्थमा कि हामी चेतनाको स्तरमा अझै पछाडि परेका छौँ। चेतनशील बनाउँ, बुझौँ होइन, सही ठाउँमा जाउँ। कतिजना त्यहाँ बाटोमा बसेर यति उति भनेर सहयोग रकम मात्रै सबै कुरा होइन। हाम्रो सही ठाउँ नपर्दाखेरि कति बच्चाहरू रोगी भइरहेका छन्, कति मान्छेको अपरेसन नहुनुपर्ने कुराहरूको अपरेसन भइराखेको छ भनेको हरेक चिजको एउटा क्षेत्र हुन्छ। हामी अपाङ्गता क्षेत्रमा काम गर्ने मान्छे, हामीले नानीलाई जिम्मा लिन पाउनु यो हाम्रो ठुलो सौभाग्य हो। सही क्षेत्रमा लगेर उपचार गराउनुहोस्। अस्पताल पाइला पछि खुलेका छन्, गलत ठाउँमा गएर लाइन नबस्नुहोस्, जतिसुकै पैसा होस् या नहोस् होइन, त्यति नै भन्न चाहन्छु। र नानी पाएकोमा म एकदम खुसी छु।
हजुर, सबभन्दा पहिला त यो भिडियोलाई हामीसम्म पुर्याइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँको टिमलाई धन्यवाद। अनि अर्को कुरा चाहिँ म यसरी यस्तै खालको नानीको जस्तो प्रकृतिको बच्चा बच्चीहरू जो 8 वर्ष मुनिको छन्, जो जो अहिले दर्शकहरूले हेरिरहनु भएको छ, यो एउटा यस्तो ठाउँ छ बीपी फाउन्डेसन भन्ने चियर्स हस्पिटल, यो मनोहरा, यहाँ चाहिँ फ्री उपचार खाना बस्नुको सुविधा छ। त्यसमा अभिभावकले पनि बस्न पाउनुहुन्छ त्यहाँ उसको लागि आमालाई विशेष। त्यही भएर यस्तो बच्चाहरू सेवाबाट वञ्चित नहुन् र तपाईँहरूको आसपासमा तपाईँहरूको सम्पर्कमा छन् भने तुरुन्तै यहाँ सम्पर्क गराइदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु।
यसको लागि सम्पर्क नम्बर पनि दिन सकिन्छ।
9862217189 मेरो पर्सनल नम्बर हो।
सम्भवतः यति राम्रो ठाउँ नेपालमा छ र जस्तो लाग्थ्यो उहाँले कुरा गर्दाखेरि होइन, तर यो थाहा नभएर चाहिँ हुनसक्छ होइन। एकदमै खुसी लागिरहेको छ आजको यो कुराले। यो सोनालिका नानीको मात्रै होइन, धेरै यस्तै नानीहरू जो राम्रो ठाउँ खोज्दा खोज्दै अघि आसमाजीले नि भन्नुभयो होइन, हस्पिटल त ठाउँै पछि खुलेका छन्, नबुझिकन गएर लाइन लाग्ने काम चाहिँ नगर्नु होला, बुझ्नु पर्यो पहिला होइन। त्यही त एउटा उपचार एउटा गर्नुपर्ने छ, उपचार अर्को पनि भइरहेका त्यस्तो उपचार गर्ने हस्पिटलहरू पनि छन् होइन। एकदम पहिचान गर्नु होला। ठाउँ यहाँ छ भन्ने कुरा थाहा थिएन, मलाई पनि थाहा थिएन, आज थाहा भयो। धेरै हुनुहुन्छ थाहा छैन, अब अवश्य पनि थाहा छ, थाहा पाउनुभयो भए सम्पर्क गर्ने माध्यम पनि हामीले बताइसकेका छौँ। एकदम खुसी पनि लाग्यो। फेरि एकपटक हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
अनि बुवा, अब अन्तिममा के भन्न चाहनुहुन्छ? नानीलाई अब छोडेर जाँदै हुनुहुन्छ, अलिकति नरमाइलो पनि त लागि त राह होला है।
मलाई सर अब एउटा विचारले मलाई धेरै खुसी लागेको छ, जो हाम्रो आसमाजीले जो भन्नुभयो, जो गर्नुभयो, अनि त्यो मलाई धेरै नै खुसी छु। अब नरमाइलोतिर भन्दा नि म रमाइलोतिर नै धेरै उतै नै लम्किरहेको छु। नरमाइलो त एकछिन
अलिकति नानीलाई छोडेर जानु पर्यो भन्ने चाहिँ नरमाइलो भए पनि नानीको भविष्य बन्दैछ भन्ने कुराले त्यसलाई चाहिँ बिर्साइदिएछ होइन।
त्यसले त्यतापट्टि बिर्सिएर अब अगाडितिर हेर्दाखेरि उसको भविष्य बन्छ भोलिको लागि भन्ने त्यो त सम्झिँदै गएको छु म। त्यसमा म धेरै खुसी छु सर, हेर्नुहोस्। हजुर।
र दर्शकहरू, हामी नानीको भिडियो पहिलोचोटि दोर्दीमा पुगेर निर्माण गर्दै गर्दा जुन निराशापन थियो होइन, के गर्ने होला, के भएको होला होइन, आफैमा कौतूहलता पनि थियो भने आज निकै खुसी पनि लागिरहेको छ। यो खुसी तपाईँहरू माझमा पनि सेयर गरेका छौँ, अवश्य पनि खुसी हुनुहुन्छ। र जसले साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ, फेरि एकचोटि हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। र अन्त्य गर्नुभन्दा थोरै अगाडि पवित्र कार्यमा अर्थात् ठाउँसम्म ल्याउने भनौँ न, ठाउँ नपाएर पनि अल्मलिरहेको हुन्छ नि त मेन कुरा त होइन। ठाउँ छ तर ठाउँसम्म नपुगेर पनि समस्या भइरहेको हुन्छ, यो
गलत ठाउँमा पुग्दा झनै बढी समस्या
गलत ठाउँमा पुग्दा झनै समस्या भइरहेको हुन्छ भने सही ठाउँमा ल्याउने र ल्याउने मात्र होइन, सही ठाउँमा लिएर पनि फेरि जिम्मेवारी आफैले लिने काम गर्नुभएको छ।
लिने।
एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु मालिका दिदी र आसमा बहिनीलाई, एकदमै खुसी छु।
हामी पनि धन्यवाद सर, हजुरको भिडियोबाट हामीले यो सेवा गर्ने अवसर पायौँ र यसले हामीलाई अझ बढी गर्व मनदेखि नै जुन नानीले जुन हामी गर्न मन छ के
अझ अर्को कुरा गर्नको लागि, अर्को कामको लागि ऊर्जा मिलेको छ हामीलाई।
अब चाहिँ यस्ता भिडियो आयो भने म्याम र म सायद चुक्दैनौँ, हामी कुदिहाल्नेछौँ।
कुदिहाल्ने हो।
त्यस्तो भयो, त्यस्तो भिडियोहरू भेटिहाल्यौँ भने हामीले डाइरेक्ट कल गर्नेछौँ। र अन्त्यमा अलिकति खुसीको वातावरण पनि बन्यो। यो खुसी साथ आजको भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, नमस्कार।